यसमा हाम्रो 81-82मा, आर्थिक वर्ष 2081-82मा कुष्ठरोगको अवस्था के छ भनेर हाम्रो जिल्लाको जम्मा जनसङ्ख्या रहेको छ 3,96,885। अब यसमा चाहिँ कुष्ठरोगको टाइप दिएको छ है, एमबी, पिबी अनि टोटल गरेर patient at the end previous year भनेर अघिल्लो वर्षबाट आएको डाटा छ यो हाम्रो। अघिल्लो वर्ष उपचारमा रहेका, हाम्रो लेप्रोसीको उपचारमा रहेका बिरामीहरू कति हुनुहुन्छ भन्दा 79 चाहिँ यो हाम्रो आर्थिक वर्ष असाढ महिना, 81-82को असाढ महिनासम्मको डाटा चाहिँ 79 रहेको छ। भनेपछि नयाँ बिरामीहरू गत वर्ष आर्थिक वर्षमा 74 जना, एमबी 56 जना र पिबी चाहिँ 18 जना गरेर जम्मा 74 जना जम्मा बिरामी चाहिँ पत्ता लागेको थियो। जसमा रिस्टार्ट एकजनाको थियो भनेपछि ट्रान्सफरिङ, सरी, हजुर, रिस्टार्टर चाहिँ चारजनाको भएको थियो भनेपछि बाहिरबाट आउनुभएको एकजना, ट्रान्सफरिङ भएको थियो भने total case in this final year भनेर 81-82को टोटलमा 79 थियो। त्यसमध्येमा हाम्रो चाहिँ 68 जना उपचार पुरा गर्नुभएको थियो र डिफल्टर चाहिँ तिनजना हुनुभएको थियो। र अरू चाहिँ घटाइएकोमा आठजना थियो भनेपछि टोटल डिडक्सन भनेको जम्मा चाहिँ 79 जनाले उपचार पुरा गर्नुभएको थियो।
हजुर।
Patient at the end of this final year भनेर जम्मा चाहिँ एमबी 68 केस र पिबी चाहिँ 18 गरेर 86 जना चाहिँ जम्मा त्यस 81-82को असाढ महिनामा बिरामी हुनुहुन्थ्यो भनेदेखि smear total tested among new भनेर चाहिँ 10 जनाको भएको थियो, जसमा चाहिँ सातजना एमबी र तिनजना पिबी भएको थियो। पोजिटिभ स्मियर एमङ न्यू भने नयाँ मध्येमा चाहिँ पोजिटिभ केस पाँचजनाको, एमबी र पिबी चाहिँ दुईजनाको रहेको थियो भने नयाँ बच्चाहरूको केस चाहिँ दुईजना थियो, एकजना एमबी र एकजना पिबी गरेर। अनि त्यसमध्येमा महिला, नयाँ मध्येमा चाहिँ महिलाहरू एमबी 27 र पिबी चाहिँ नौजना गरेर 36 जना महिला हुनुहुन्थ्यो।